कालबोके कसको छोरा हौ?
निनीको।
कसको छोरा अरे?
निनु।
होइन निनीको
पापाको।
पापाको। के हो पापाको नाम?
दिपक।
दिपक खालिङ। अनि मामाको भनिदिनु।
मेनुको।
मेनुका राई पनि भन्नु न त हौ।
मेनुको दाइ।
अनि दिदीको?
उपमा।
तपाईँको?
उदल।
राई चाहिँ खोइ त भन्नुभएको।
उदल दाइ।
अनि ऊ निनीको नाम चाहिँ?
निनी।
अह, निनीको नाम होइन, निनी बिर्सिनु भएको पसल गएर। निनीको नाम सम्झिनु त, निनीको नाम के हो? हिमा निनी हो? फेरि भनिदिनु त। ए, अनि चुचुको नाम? चुचु नाम भनिदिनु त।
बलबहादुर।
अँ, बलबहादुर राई। अनि पिपीको?
बलबहादुर।
पिपीको बिर्सिनु भएछ, मनलक्ष्मी राई हो। अनि कान्छा फोबङको? फङकान्छाको भनिदिनु त। बिर्सिनु भएछ कालबोकेले। अब कोही केलाउने हामी इस्कुसको मन्टो बोक्नु त सक्नुहुन्छ क्या हौ? इस्कुसको मन्टो बोक्नु त सक्नुहुन्छ कि? ले जा बाहुबली भनेर बोक्नु। आम्मा, सक्ने रहेछ इस्कुसको मन्टा उडी बाबा रे। ओ बाहुबली नि रहेछ हाम्रो उज्जवल बाबु त नि। लु बोकेर हिँड्दिनँ त उता, उता हिँड्दिनँ त बोकेर। आम्मा नि बिचरा। उज्जवल बाबु जत्रै छ कि के हो त्यो इस्कुसको मन्टा त? कि छैन हौ? छ नि। माथि धङ माथि बोक्नु त, धङ माथि। लु त लु त, सक्नु चाहिँ पऱ्यो है। ओ बुइ, लु आउनु यता। घाँस बोकेको कि क्वाई बोकेको हौ यो? क्वाई हो नि। अब यो केलाएर खाने कि नखाने?
खाने।
अनि मिठो हुन्छ कि इस्कुस?
itu।
लु उता फर्केर हिँड्नु त। गुड। कति लामो लामो इस्कुसको मन्टा हौ यो। यो कसले ल्याउनु भएको भनिदिनु त?
तुतुले।
चुचुले तल गोठबाट ल्याउनु भएको त, घरबारीबाट। घरबारी थाहा छ कि नै? थाहा छ नि। लु ढिकङ्लम्मै थुपारिदिनु, थुपारिदिनु यहाँ नाङ्लोमा। बङ्गला नयाँ यत्रो बोक्नु सक्दो रहेछ उज्जवल बाबुले नि। हवस् है, उज्जवल बाबुले हवस् है। आमै क्याटी सुरी त्यहाँनिर सुरी हेर्दैछ। उज्जवल बाबुले काम गरेको देख्नु हेर्नु भएको थाहा छ के? ए कहाँ कराएको बाबु त्यो ढुकुर? कहाँ? ओ ढुकुर करायो, ढुकुर।
ढुकुर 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 भनेको तर ढुकुर भनेको
अँ रहेछ, ढुकुर ढुकुर ढुकुर।
ग्याटिसलाई हाल्नुपर्छ त।
केले?
ग्याटिसले।
ग्याटिसले?
हजुर।
पापाको कहाँ छ हौ?
उता छ होला।
उता छ। आमा ढुकुर त त्यहाँ पो रहेछ नि।
काका।
उडिगयो नि, करायो नि त बाबु।
उल।
हाम्रो आलु चाहिँ यहाँ कति धेरै पाकेको छ नि। हाम्रो आलु चाहिँ हेर्नु न कस्तो धेरै राम्रो देखिँदो आलु त नि हो। ए कति धेरै फलेको त, पाकेको छ त हाम्रो आलु त।
ल उ अब ढुकुर ढुकुर।
ल यो बसी गएर कराएको
देख्नुभयो?
के?
ढुकुर कराएको माथि डिक्चरमा।
मौरी छैन, मौरी किन
अस्ति मामाले डिक्चरमा परेवा उडाउनु आएको थियो।
दिक्तेल होइन हौ, हलेसी हौ।
हलेसीमा उडाउनु आएको,
चरा होइन, परेवा।
उडाउनु आएको
कसरी उडाउनु भयो मामाले भनिदिनु त?
यसरी।
हो, अनि त्यति बेला को को जानुभएको थियो हलिसी?
मात्रै।
मामा। अनि तपाईँ नजानु भएको?
अब भोलि मात्रै।
ए
अब निनीसँग।
ए निनीसँग बजार जाने?
हजुर हजुर।
ए
अनि म त स्कुलमा त भनेको त।
ए नाच्नु भएको नि।
हजुर।
अनि के के सिकाउनुहुन्छ स्कुलमा?
यस्तो नि।
ए नाच्ने। अनि कुन गीत थियो त त्यो गीत नाच्दाखेरि चाहिँ?
अनि यस्तो।
ए ए त्यसरी पनि सिकाउनुहुन्छ?
हजुर।
ए मिसले कि सरले सिकाउनुहुन्छ?
सरले।
सरले।
हजुर।
ए
अनि नाच्दा अनि नाच अनि नाच नाचे त्यो साता हुँदै हुँदैन भनेको थियो बाबा त।
ए उपमा दिदीले। ए हस्, स्कुल जानुपर्छ अनि धेरै पढ्नुपर्छ हस्। ज्ञानी गुड बोय हुने कि नहुने स्कुल गएर? ए अनि नभए त सरले त गालामा त त्यो पिटिहाल्नुहुन्छ नि, हात थाप्नु लगाएर यसरी प्याङ प्याङ कुटिहाल्नुहुन्छ नि त। हाम्रो चुचु पनि आइपुग्नु भएन, कहाँ जानुभयो?
दुईटा चौकीरा।
अनि किरा थियो नि, दुइटा थियो नि, भङ्गेसाले कहाँ राख्नुभयो?
भरे डर्छ होला।
खोइ झर्छ होला नि किरा।
माछा त डङडङ गर्छ होला।
होला,
अनि केलाले खान्छ होला।
खान्छ होला, खान्छ होला। हाम्रो आलु चाहिँ कहाँ छ बाबु देखाइदिनु? कति धेरै छ कि छैन?
धेरै। उतो त बेसी
कसले रोप्नु भएको हो यो आलु चाहिँ हाम्रो?
पापाले।
पापाले हो? ए
ठुलो पो बनाउनु भएछ हौ पापाले त।
अनि ठुलो त बनाउनु भयो।
यो आकाशमा उडाउने।
हजुर, आकाशसम्म पुग्दैन होला यो।
ल बसे उता फरक ठुलो।
के रहेछ फलेको? के रहेछ हौ? स्पाइडरम्यान? ठुलो छ स्पाइडर?
यो जुत्ताले
ए बटरफ्लाई।
बटरफ्लाई उडो।
बटरफ्लाई, बटरफ्लाई उड्यो, लिएर टिप्नु पर्थ्यो नि त।
अनि ढोका थुन्नुपर्छ नि।
पर्थ्यो।
अनि यो ट्याप्प यता यहाँभित्र छोडिदिन, यो चाहिँ या ढोका थुन्ने रहेछ।
अनि हो। ए
देख्नु हो,
देखिन नि, कहाँ छ कहाँ छ, अनि कहाँ करायो, म त सुनिनँ है।
देख्नु हो, मैले त सुने।
सुन्नुभयो?
अब म भन्नु
अब हजुर, अब कै केलाउने हो? केलाउनु आउँछ के त कोही? हजुर आउँछ कै केलाउनु?
आउँछ।
इस्कुसको मन्टा केलाउनु? बाबु धेरै कामदारी नि हो के कामदारी होइन?
होइन।
अनि के त सुतेको सुतेकै गर्ने हो त? के कराउँछ बाहिर?
बुब्रो।
बुप्लो हो?
भनिदिएको।
आउँदो रहेछ है बाबुलाई त केलाउनु। पहिला त फुस्काउनु पऱ्यो नि त।